यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. Gentra, carry calm, gift grace. Welcome to Gentra, your ultimate destinations for premium bags, stylish luggage, fashionable accessories, created gifts and much more, all under one roof.
करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। यतिखेर तपाईँहरूलाई म कालेबुङ त्रिपाई स्थित यो शमशान घाटमा लिएर आएको छु। शमशान घाट अर्थात् शवदाह गृह यहाँनिर म लिएर आएको छु है। यहाँ तपाईँहरूलाई ल्याउनुको कारण चाहिँ यहाँ एक दुईवटा है बेसी ठुलो होइन, अलिक सानो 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 भए पनि समस्याहरू छन् है। ती समस्याप्रति सम्बन्धित निकाय अनि विशेष गरी नागरिक समाजको पनि ध्यान आकर्षण गराउन चाहन्छु है। हामी प्राय प्राय नै है सबै कोही न कोही आफन्तहरू खसेको बेलामा है उहाँहरूको अन्तिम यात्रामा, शव यात्रामा हामी यहाँनिर आएका छौँ है। र जति पनि आउनु भएको छ तपाईँले यो जग्गा राम्ररी भलीभाँति देख्नु भएको छ। र यहाँनिर प्रवेश गर्ने म सर्वप्रथम यो गेट को यहाँनिर प्रवेशद्वारलाई अलिकति फोकस गर्न चाहन्छु। प्रवेशद्वार जुन छ हुनलाई चाहिँ यो तपाईँको माथि शवदाह गृह जहाँ छ है त्यहाँनिरसम्म पुग्ने बाटो अलरेडी बनाएकै छ यद्यपि, तर यहाँनिर प्रवेश गर्ने जुन जग्गा छ है तपाईँलाई अत्यन्तै अप्ठ्यारो छ। यहाँ एक त पाइपहरूको अत्यन्तै यहाँनिर है यो एउटा थुक्पा जस्तो पाइप यहाँनिर छ है, त्यसले त एउटा अप्ठ्यारो गर्छै गर्छ। साथसाथमा यो प्रवेश गर्ने ठाउँमा यहाँ जुन तपाईँले देख्नुहुन्छ यो ढुङ्गा यो उबड खाबड भनौँ न है, हिन्दीमा भनिन्छ उबड खाबड है, नेपालीमा चाहिँ त तपाईँको के भने अब खान्त्राङ खुन्द्रुङ भनौँ है, त्यस्तो खालको यो अवस्था छ। यसले गर्दाखेरि शव बोकेको गाडी यहाँबाट उकालो जानु एकदमै हम्मे पर्दछ। त्यसले गर्दाखेरि यसलाई सुव्यवस्थित बनाउन सकिए अत्यन्तै राम्रो हुनेछ। सुव्यवस्थित बनाउन सकिएको खण्डमा यो अत्यन्तै राम्रो हुनेछ। र यसलाई लिएर कन्सर्न अथोरिटी या भनौँ यो त आम नागरिकहरूले पनि यसलाई है व्यवस्थित गर्न सकिने कुरा हो। र यो एउटा मैले अघि भनेको सानोतिनो समस्याको कुरा मैले सर्वप्रथम यो गेट प्रवेशद्वारको मैले कुरा भने। मैले भर्खरै सुने केही दिन अगाडि एउटा शव ल्याउँदाखेरि यो जग्गाबाट यो माने भित्र नै गाडी हुलाउने कोसिस गर्दाखेरि यहाँनिर त्यो शव है यहाँनिर गाडी त्यो थर्केर शव जुन छ लास जो हुन्छ त्यो यहाँनिर गाडीबाटै झरेको कुरो पनि मैले सुनेको छु। तर त्यो कसले कसको हो यताउता त्यो त म भन्दिनँ, तर पनि यस्तो मैले सुनेको छु। र मैले त्यो खालको चाहिँ उयो समय नआओस् है, फेरि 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 त्यो खालको समय नआओस्। त्यस कारणले गर्दाखेरि यो गेट जुन छ है, यसको जुन प्रवेशद्वार छ यसलाई दुरुस्त गर्न सके अत्यन्तै ठुलो काम भएर जानेछ। र त्यहाँदेखि उता हामी यहाँनिर उकालो हामी यहाँ हेर्छौँ है, यहाँबाट जाँदाखेरि यो बाटो छ, सडक यहाँ बनाइएको छ। मेमे तपाईँ यहाँको केयरटेकर हुनुहुन्छ? ए ल ल ल हजुर हुन्छ, न्युजवाला, हजुर न्युजवाला, गोर्खा च्यानल। लै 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 हुन्छ हुन्छ, तपाईँ जानुहोस्, हुन्छ, ओके ओके। त यो जुन बाटो छ है, यो माने सडकै छ है, यो सडक यहाँ बनाइएको भए तापनि प्रायः अब अहिलेसम्म अघि मैले भनिहालेँ यो गेटको जुन प्रवेशद्वार छ यसको समस्याको कारणले गर्दाखेरि प्रायः गाडी नै यहाँनिर जाँदैनन्, यहाँबाट मानिसहरूले बोकेर नै लाने गर्दछ शवलाई। र अर्को कुरो के भनेदेखिको विशेष गरी शवलाई लाने जुन जग्गा छ मलामी आउँदाखेरि धेरै सङ्ख्यामा आएको हुन्छन् है। अन्त त्यो आउँदाखेरि जुन प्रकारको यो वरिपरि दुईपट्टि सडकको दुईपट्टिबाट जुन प्रकारको झ्याल झोडीहरू यहाँ बढेर सडक छोपिनै छोपिनै लागेको अवस्था यहाँनिर आएको छ है। यसलाई पनि सफा गरेर है चिरिच्याट्टै बनाउन सके र अझै यो सडकको दुईतिर नै है हामीले फलफुलहरूको है एउटा पौधाहरू लगाएर यसलाई सुन्दरीकरण गर्न सके अत्यन्तै राम्रो भएर जाने थियो भन्ने कुरो कहीँ न कहीँ मलाई त त्यस्तो लाग्दछ। किनभनेदेखिको हामीले सधैँ माने सानोबाट सुन्दै आएको हो, जो पनि मरेर जान्छन् उनीहरू जसको पनि देहान्त हुन्छ उनलाई ल है तिमी राम्रो बाटो लिएर जानुहोस् है भनेर हामी भन्छौँ है, राम्रो बाटो लिएर जानु भनेर भन्छौँ। अब जब संसारमा हामी छौँ, संसारदेखि अब उहाँहरू इहलोक माने परलोकमा उहाँ जानुहुन्छ है, तर इहलोकमा जबसम्म उनको पार्थिव शरीर हुन्छ तबसम्म चाहिँ उनको बाटोलाई चाहिँ राम्रो बाटो नै हामी बनाऊँ भन्ने चाहिँ काहीँ न काहीँ मलाई त त्यस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि यो हामी जति पनि यहाँ बाँचेका छौँ, मर्ने त मरिहाल्यो है, उनीहरूलाई जब है स्वर्ग आरोहण अर्थात् परमधाम गमन गराउँदाखेरि उनको बाटो चाहिँ राम्रो होस्, वास्तवमै राम्रो होस् भन्ने चाहिँ अब है त्यस्तो राम्रो बाटो चाहिँ बनाउन सकिए अत्यन्तै राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अब कालेबुङ सहरभरिकै मानिसहरूको जति पनि हिन्दू बौद्ध अनि जसले आफ्ना आफन्तहरूको शवलाई तपाईँको जलाएर भनौँ है अग्नि दिएर उनीहरूको अन्तिम संस्कार गर्छन्, उनीहरूको निम्ति एउटा अन्यतम एउटा गन्तव्य यो त्रिपाईको यो शवदाह गृह रहेको छ। र यसलाई नै हामीले भन्नु पर्यो, जति पनि छन् है हामी बाँचेकाहरू छौँ, हामीले भन्नु पर्यो, मान्नु पर्यो कि हामीले उनीहरूको अन्तिम यात्रालाई राम्रो बाटो अर्थात् सुन्दर बाटो बनाउनको निम्ति हामीले पनि काहीँ न काहीँ एउटा आफ्नो दायित्व पुरा गर्नुपर्छ होला भन्ने एउटा काहीँ न काहीँ लाग्दछ। त्यस कारणले गर्दाखेरि यो झ्याल झोडीहरू जुन छ है, यो अप्ठ्यारा यो ढुङ्गा है यस्ताहरू छन् है, माने खाल्टाखुल्टी छन् है, ताकि यस्तोहरूको चाहिँ तपाईँको निवारण गर्न जरुरी रहेको काहीँ न काहीँ बोध हुँदछ। त्यसै कारणले गर्दाखेरि जति पनि हामी बाँचेका जीवितहरू छौँ, हामीले जति पनि अब आजको दिन त यहाँनिर अहिले कुनै पनि अब शव आएको छैन, तर भोलि आउन सक्छ, पर्सि आउन सक्छ, कुनै पनि दिन आउन सक्छ है, निकट भविष्यमा आउन सक्छ र भविष्यमा पनि आउनेछन् यहाँ शव माने अन्तिम यात्रामा आउनेछन्। उनीहरूको यात्रालाई कमसेकम हामीले यो धरतीको बाटो चाहिँ हामीले एउटा सुगम बनाइदिउँ र सुन्दर बनाइदिउँ भन्ने एउटा मनसायले मैले यो रिपोर्टिङ गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, हेर्दै गर्नुहोला गोर्खा च्यानल।